दर्शकवृन्द नमस्कार, म केबी गाउँले। म अहिले चाहिँ जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकामा आइरहेको छु। यहाँको चन्दननाथ नगरपालिकाको मेयर साहब हुनुहुन्छ, राजुसिँह कठायत हुनुहुन्छ। कठायतज्यू यहाँ नगर प्रमुख भएर यहाँको जिम्मेवारी सम्हालिराख्नु भएको छ। यो नगरपालिका कसरी सुचारू ढङ्गले यहाँका विविध समस्यालाई समाधान गरिराख्नु भएको छ, केन्द्रित भएर चाहिँ काम गरिराख्नु भएको छ। यसै सन्दर्भमा रहेर हामी हाम्रो बिचमा नगर प्रमुख हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
के छ हाम्रो महत्त्वपूर्ण एउटा कर्णाली प्रदेशको तत्कालीन क्षेत्रमा चाहिँ अब यो प्रदेशको हिमाली जिल्लाको चाहिँ अब अञ्चल, त्यति बेला अञ्चल सदरमुकाम पनि थियो जुम्ला जिल्ला। यो निकै महत्त्वको हिसाबले लिन सकिन्छ। जुम्ला जिल्लाभित्र पनि रहेको एउटा महत्त्वपूर्ण नगरपालिकाको चाहिँ मेयर भएर चाहिँ जिम्मेवारी सम्हालिराख्नु भएको छ।
नगरपालिका।
निर्वाचन तपाईँले जित्नुभयो, जनताले तपाईँलाई म्यान्डेट दिए, जनताले म्यान्डेट दिए अनुरूप कसरी अगाडि बढिराख्नु भएको छ, यहाँबाट सुरुवात गरौँ।
ठिक छ, धन्यवाद। जुन जनताले मलाई यस जुम्ला जिल्ला एक त आफैमा सुन्दर जिल्ला हो, त्यसमा पनि फेरि कर्णाली अञ्चलकै सदरमुकाम जुम्लाको सदरमुकाम एउटै मात्र नगरपालिका चन्दननाथ नगरपालिका हो। यहाँ कठिनाइहरू त प्रशस्त छ, तैपनि जो हामी निर्वाचित भएर आइसकेपछि यहाँ सबैभन्दा ठुलो समस्याको रूपमा रहेको हाम्रो यो कार्य काम गर्दै जाँदा सबैभन्दा बढी यो ओझेलमा भएर बढी विवादमा आइराख्ने चिज भने यो फोहोर व्यवस्थापनले हामी अलिकता काम गर्नलाई बाधा अडचन भएको छ। त्यसले अलिकति जहाँ पनि यो नेपाल अध्यक्षभरिमा यही फोहोर व्यवस्थापनले नै मान्छेलाई कार्य काम गर्नलाई अलिक पछाडि धकेलेको जस्तो अवस्था देख्छौँ। हामीलाई पनि त्यही भएको छ र हामी आइसकेपछि हामीले गर्नुपर्ने विकास म यो गर्छु ऊ गर्छु भन्नुभन्दा पनि हामीले गरेका जुन नीति तथा कार्यक्रमहरू जो प्रस्तुत गरेका चिज चाहिँ हामीले पूर्ण रूपमा चाहिँ पालना गरे जस्तो लाग्छ। गएको वर्षको नीति तथा कार्यक्रम जुन गरियो त्यसको सम्पूर्ण चिज जे जे लेखिएका थिए नीति तथा कार्यक्रममा ती सम्पूर्ण चिज पुरा भएर फेरि अहिले 10 गते हामी फेरि अर्को नीति कार्यक्रममा जाँदैछौँ। त्यसले गर्दा काम चाहिँ कठिनाइ पनि छ, सजिलो पनि छ। तर स्थानीय
जुम्ला जिल्ला आफैमा सुन्दर क्षेत्र पनि छ। वातावरण हिसाबले यहाँले चाहिँ कतिपय उत्पादनका कुराहरूमा अर्ग्यानिक उत्पादन गर्नुपर्छ भनेर देशैभरि प्रचार पनि गर्नुभएको छ। जुम्लामा चाहिँ अब यो फोहोरका कुरा जो गर्नुभयो, अब यहाँ जुगाड खोलादेखि अब सुन्दर बजारको व्यवस्थापनका कुराहरू, यसअघि को मेयर साहब हुनुहुन्छ, कान्तिका सेजुवार पनि हुनुहुन्छ, उहाँले चाहिँ बोलेका कुराहरू, स्मार्ट बजारका कुराहरू पनि गरिराख्नु भएको थियो।
सिटी बजार सिटी
स्मार्ट सिटी त कुरा देखिन त मेयर साहब, तपाईँले यहाँ सम्हालिराख्दै गर्दाखेरि अब यो कसरी चाहिँ गइराख्नु भएको छ?
यस्तो होइन,
तपाईँले चाहिँ यो जिम्मेवारी सम्हालेबाट यो कसरी हेरिराख्नु भएको छ? जस्तो चाहिँ अब यो नगरपालिकाको त्यति फोहोर व्यवस्थापनको देखिएको छैन, जुगाड खोला दुर्गन्धित भइराखेको छ, यसलाई यसको चाहिँ विकल्प के गरिराख्नु भएको छ बताइदिनुहोस्।
होइन यस्तो छ। यस्तो भन्दाखेरि अब भन्दा टङ स्लिप हुन्छ होला कसै कसैलाई। स्मार्ट सिटी त नेपाल आजकल इन्डिया जस्तो ठुला देशहरूमा त एउटा स्मार्ट सिटी भन्दा चण्डीगढ छ, अरू छैन भने अब हामीले स्मार्ट सिटी बनाउँछु भन्दा अब कहिलेकाहीँ वाक्य भन्दाखेरि राजनीतिक वाक्यहरू फुत्केको हुनसक्छ, तर बनाउन सक्यो भने राम्रो सुन्दर हिमाली जिल्लाहरूमध्येको सुन्दर नगरपालिका बन्न सक्ने यसले आफै प्राकृतिक सौन्दर्यता दिएको छ। र यहाँको अब जस्तै तपाईँहरूले फोहोर व्यवस्थापनलाई हामी के अब यो मेसिनहरूको व्यवस्था चाहिँ अर्डर गरेर आए, अब 10-15 दिनको अन्तरालमा यहाँ आएर हामी त्यसबाट सुरुवात गरेर पहिलो चरणको हेरेर यसलाई चाहिँ व्यवस्थापन गर्न हामी अग्रगतिले द्रुतगतिले लागिरहेका छौँ, गर्छौँ पनि। यसको लागि म आफैमा पनि सेटिस्फ्याक्सन भएर आनन्द लाग्छ, त्यो दिनमा लाग्छ भन्ने छ। अनि हजुरले जुन सोधेको प्रश्न छ जो अर्ग्यानिक जिल्ला भन्ने छ, मैले अहिले 2 वर्षको कार्यक्रम आउँदै गर्दा ठुला ठुला प्रोजेक्टहरू, ठुला ठुला ठाउँमा सेमिनार गोष्ठीहरूमा जाँदाखेरि पनि मैले के भनेको छु भने अब जुम्ला जिल्लालाई यो नगरपालिकालाई चाहिँ हजुरको यो के अरे यो अर्ग्यानिक जिल्ला भनियो, भन्न त भनियो, अर्ग्यानिक जिल्ला गर्न प्रयास त गरियो, तर लुकी लुकी युरिया मलहरू आउँछ र त्यसले पनि अलि हानि पुर्याएको छ र उत्पादनमा कमी आएको छ। त्यो कमी आउनको अर्थ के छ, सबै
यसलाई नियन्त्रण गर्ने कुराहरू सोच्नु भयो नि तपाईँले,
नियन्त्रण होइन, लुकी सिपी ल्याउँदा नियन्त्रण हुने अवस्थै रहँदैन, किनभने चामलको बोरा 100 बोरा आउँछ, 10-5 बोरा तले हालिहाल्दो रहेछ, चोरी निकासीबाट अलिकति त्यसले गर्दा बढी उ भएको छ अर्ग्यानिक।
भने चोरी निकासी गर्ने, पठाएर प्रयोग गर्ने।
अहिले चाहिँ पर्याप्त रूपमा आलु, स्याउ, तपाईँको मार्सीको खोज्दा केही पनि पाउँदै पाउँदैन, मार्केटमा खोजी पाउँदैन, त्यस्तो छ, भ्यालु छ छन् त। हामीले त्यसलाई उत्पादनमुखी बनाउनलाई अब हामी नीति कार्यक्रममा नि ल्याएका छौँ र अहिले पनि त्यो नीति कार्यक्रममा ल्याउँछौँ। तैपनि मैले सबैलाई तपाईँको च्यानल मार्फत पनि के भन्न चाहन्छु भने अब सबैको ध्यान, सबै प्रोजेक्टहरू गैर सरकारी संस्था सबैलाई मैले के भनेको भने हामी सबैलाई नगरपालिका सहित सबै साझेदारीमा चाहिँ एउटा ठुलो मलको उद्योग खोल्थ्यौँ, जुम्ला जिल्लाभरि पुग्ने गरेर एउटा कुनै जस्तै हामीले अब लेदो दिशा जाने लेदोहरूको पनि ट्रेन सेन्टर खुलेका छौँ, बनाएका छौँ, त्यसलाई पनि सबै ठाउँको लेदो एकै ठाउँमा कलेक्सन गरेर त्यसमा के के रासायनिक चिजहरू मिलाएर अलिकति पर्याप्त जुम्लालाई चाहिँ अर्ग्यानिक बनाउनलाई सबै सङ्घ संस्थान लाग्छौँ भनेर मैले सबैलाई प्रयास गरेर यो भन्ने कार्यक्रममा पनि मैले अहिले भएका नयाँ नयाँ लिपबर्ड छ, यिनीहरू सबै प्रोग्राम आएका हामीसँग साझेदारीमा आएका सबै संस्थाहरूलाई पनि पहिलो प्राथमिकता तपाईँले त्यसको लागि अध्ययन गर्नुहोस् है।
त्यसमा कति पैसा चाहिन्छ हामी नगरपालिका हाल्न तयार छौँ भने त्यो भयो भने सुन्दर अर्ग्यानिक जिल्ला हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
भनेपछि अहिले नगरको फोहोर व्यवस्थापनको गर्ने सोच गरिराख्नु भएको छ।
त्यो हामी फोहोर व्यवस्था यो जो मिसिनहरू ल्याएपछि त्यसबाट अब बचेको फोहोरहरू कसरी लिने भन्ने चाहिँ एउटा डम्पिङ साइट थियो नगरे यो पहिलो मेयर सर गएर डम्पिङ साइट थियो, त्यसको कुनै पनि प्रावधान नमिलेर केही पनि नभएर अहिले चाहिँ त्यो विवाद गाउँ र नगरपालिका बिच विवाद गरी त्यहाँ छ ट्रेन त त्यो बाटो त्यो केही पनि बन्द भएको छ अहिले, किन त्यो पुरै बन्द भएको छ डम्पिङ साइट त्यहाँ
अनि भण्डारीबाट पनि त गर्ने भन्ने थियो नि त त्यति बेला चाहिँ, अहिले के भइरहेको छ त्यसलाई चाहिँ? भनेपछि त्यो एग्रिमेन्ट भएको थिएन।
एग्रिमेन्ट भएर अहिले कागज खोज्दा पनि छैन, केही खोज्दा पनि छैन, ल्याऊ भन्दा छैन, केही पनि नभएकोले गर्दा त्यहाँ जबरजस्ती फस्यो। अब नगरपालिका त्यहाँ बाटो बन्यो, सबै भयो।
अब मेरो साहब दीर्घकालीन व्यवस्थापनको हल के खोजिराख्नु भएको छ तपाईँको विचारमा बताइदिनुहोस् न।
मेरो दीर्घकालीन हस्त अब यो त नेपाल अधिराज्यभरिमा म सबै ठाउँ देख्दै गर्दा म सुर्खेत गएँ, नेपालमा गएँ, अथवा काठमाडौँमा गएँ, पोखरामा गएँ। दीर्घकालीन हल भनेको अहिले विश्वमा सबै यो प्राकृतिक यो साइन्टिस्ट तरिकाले मिसिनहरू आइरहेछ। जो मिसिनहरू आउँदै गर्दा हामीले नगरपालिकाले दुईवटा मिसिन किनेर भर्खर आउँदैछ। त्यसपछि के यो जस्तो सिसा सबैभन्दा हामीलाई विकासमा सिसाले ल्याएको छ, यो बोतलहरू बढी पर्याप्त अतिभन्दा अति बोतलहरू देखिएको छ। यसलाई पनि अलिकति पैसाको जो गरेर कहीँ गर्न सक्यो भने त्यसबाट बालुवा निकालेर उत्पादन गरेर फेरि त्यसलाई पनि लिने कि भन्ने यो अब आउँछ।
तपाईँ बसेकै नगरमा छेउकोमा बग्ने चाहिँ तपाईँको जुगाड खोला चाहिँ जुन दुर्गन्धित भन्दै गइरहेको छ, यसलाई नियन्त्रण नदी नियन्त्रण कुराहरू यहाँको चाहिँ यसलाई चाहिँ सरसफाइको कुराहरूमा केही चाहिँ तपाईँ कार्यक्रम गर्नु भएको छ कि छैन?
अनि यस्तो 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 छ, यस्तो होइन, यस्तो यस्तो छ, यस्तो छ। यसको त ठुलो प्रोजेक्ट मेगा बहुवर्षीय प्रोजेक्ट पनि पडिसकेको छ र त्यो हामीले त्यसैले नभए अन्दाज गरेर म पोखरा पनि धेरै ठाउँ गएर हेरेपछि मैले अब जुगाड खोलालाई चाहिँ काठमाडौँ जस्तो कोरिडोरको रूपमा चाहिँ ठुलो एउटा कोरिडोरको परिकल्पना गर्नुपर्छ। वारिपारी गाडी र मोटरसाइकल गुड्ने होइन, खालि साइकल बुढाबुढी बच्चा बच्ची बाटो सानो साँघुरो साँघुरो बाटाहरू छन्, दुईवटा गाडी आयो भनेपछि आधा घन्टा जाममा बस्नुपर्छ। त्यसले गर्दा कोरिडोरको परिकल्पना गरेर डिपिआर गरेर टेन्डर पनि भइसकेको छ, 11-5-6 करोडको अहिले भइसकेको छ, 5 करोड अहिले नेपाल सरकारले रातो डेट ल्याइसकेको छ। यसको लागत मूल्य चाहिँ 62-65 करोड छ, जम्मा 12 किलोमिटरको।
अलिकति मेरो साहब यहाँ बजार व्यवस्थापनलाई जोड्न खोजेँ, जस्तो अहिले सिडिओ प्रशासन कार्यालयदेखि लिएर बाल मन्दिरको कुराहरू छ, यो त औद्योगिक टोलसम्मका कुराहरू, यो यसो जोड्दाखेरि त्यहाँ चाहिँ अब क्लिन छैन, त्यो यो पुरै चाहिँ रोड के हो त्यसको विषयमा बताइदिनुहोस् न।
हजुर, होइन यस्तो होइन यस्तो यस्तो यसको विषयमा नबुझेको हाम्रो मेरै नगरपालिका अगाडि पनि उक्किएर पिच कत्रो कत्रो खाल्टो छ। यो कस्तो हामीले टेन्डर निकालेका थियौँ, अनि हामीलाई फेरि के भयो, हाम्रा 1 करोडको टेन्डरहरू निकालेका थियौँ त 1 करोड टेन्डर सँगसँगै हामीलाई चाहिँ यो 34वटा नगरपालिकाहरूमा चाहिँ यो प्रदेश स्तरीय सङ्घ सहरी विकासले चाहिँ यो नगरपालिकालाई पनि फेरि क्यास समातेर हामीलाई 34औँ नम्बरमा राखेर हामीलाई 50 करोड रुपियाँ दियो। दिएपछि हामीले त्यसको अक्साल डिजाइन गर्यो, त्यो पनि अहिले यस्तो पिच हुँदैन, अब अक्साल डिजाइन हुन्छ 5 सेन्टी। त्यो गर्नलाई अब सुरु भइसक्यो, टेन्डर भइसक्यो, टेन्डरको काम रङ्गशाला त बन्न तयार छ घरको।
भनेपछि यो कहिलेसम्म यो बजार स्मार्ट हुन्छ? सुरुवात भइसकेको छ। भनेपछि यो दुर्गन्ध, यो चाहिँ तपाईँ धुलो धुवाबाट चाहिँ नागरिकहरूले कहिले सास्ती खेप्न नपाउने कहिलेबाट चाहिँ त्यस्तो हुन्छ?
अब एक त्यो बढी बढी अब मैले त निर्माण व्यवसायले त के गर्छ, 2 महिना तयार गरिदिन्छु भन्छ भन्न त उसले, तर 6 महिना भइसक्यो उसले टेन्डर लिएको।
कति
तर रङ्गशाला त आधी बनाइरहेको छ, यो भवनहरू बनाइरहेको छ, सबै बनाइरहेको छ। बजार प्लेट, बजारको त्यो सबै प्लेट बिछाउने हो, त्यो सबै त्यसलाई 2-3 इन्च प्लेट बिछाइन्छ। र अब जति बाटा फुटेका जस्तो देख्नु भएको छ तपाईँ जुन अहिले भनिरहेको छ, त्यो सबैमा अस्फाल्ट डिजाइनको पिच छ। 16-17 करोडमा टेन्डर लिइसकेको छ।
यहाँ निगरानी गरिराख्नु भएको छ, तागेता गरिराख्नु भएको छ।
निगरानी पैसा हिजो पनि भर्खरै हिजो पनि निगरानी भएर हामी 1 महिनाभित्र चाहिँ काम सुरु गरेर 2 महिनाभित्र सिद्ध्याइदिन्छु भन्ने छ।
अब नगर प्रमुख सरलाई अलिकति मैले सोधेँ, जस्तो यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, अब खानेपानी, यहाँको चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ, तपाईँको यो न्यून आय स्तर भएका कम्युनिटी, अब दलित परिवार छ, कतिपय स्वास्थ्य उपचार गर्न नसक्ने समुदायहरूको लागि के गर्नुभएको छ स्वास्थ्यको सन्दर्भमा बताइदिनुहोस्।
यस्तो स्वास्थ्य सबैभन्दा हाम्रो जुम्ला जिल्लाभरिमा स्वास्थ्यमा चन्ना नगरपालिका एक नम्बर हाम्रो देखिन्छ। यहाँ सबै 9 वटामा हेल्थ पोस्टहरू छ, भएन कास यत्रो ठुलो नेपालकै कास छ, त्यसले गर्दा स्वास्थ्यमा त्यस्तो हाम्रो त्यति नराम्रो ऊ छैन, राम्रो छ। अलिकता शिक्षामा कस्तो, शिक्षामा अलिकता तलिमाथि पढ्न कि यो प्राइभेट बोर्डिङहरूले गर्दाखेरि अलिकता त्यसलाई अलिकति शिक्षाको स्थानीय शिक्षा यो हाम्रो 19वटा स्कुलहरू छ, त्यसले गर्दा त्यसलाई अलिक असर पारेको, विद्यार्थीको सङ्ख्याको आधारमा असर पारेको छ शिक्षामा।
अब यहाँको विचारमा शिक्षालाई प्रतिस्पर्धी बनाउनको लागि के प्रयास गर्नुभएको छ? यहाँ मेयर भइसकेपछि अब मुलुकमा प्राविधिक शिक्षामा जोड दिइराखेको छ, कतिपयले चाहिँ स्थानीय निकायले पढ्दै कमाउँदै भन्ने कुराहरू ल्याइराखेका छन्, यहाँले चाहिँ नयाँ के गर्नुभएको छ अगाडि बताइदिनुहोस्।
अनि यस्तो छ, यस्तो शिक्षामा कस्तो भइदियो भने मेरो नगरपालिका सबैभन्दा के भने बढी चाहिँ यो प्राइभेट सेक्टरहरू स्कुलहरू भएको कारणले गर्दा अहिले कसै हाम्रो सरकारी स्कुलमा पढ्ने मेरो नगरपालिका अन्तर्गत रहेका स्कुलमा पढ्ने विद्यार्थीलाई पनि प्रलोभन पारेर एउटा चारजना विद्यार्थी घरको दियो 3टा फेरि भनेर पनि धेरै 3 4वटा स्कुल खाली भइसक्यो हेर्नु न है।
भनेपछि यहाँको चाहिँ बढ्दो चाहिँ विद्यार्थीहरूलाई चाहिँ भर्ना दर बढाउनको निम्ति, प्रतिस्पर्धी बनाउनको निम्ति त नयाँ योजना गर्नु पर्दैन भने?
नयाँ त्यो नयाँ योजना ल्याउन नेपाल सरकारले संविधानमा शिक्षा ऐनमा के व्यवस्था गरिदिनु पऱ्यो भने त्यो हामीलाई पनि यो स्कुलहरूलाई पनि यो जुन इङ्ग्लिस मिडियमबाट पढाउनु पाउने अधिकार सम्पन्न गरेर इङ्ग्लिस मिडियमबाट गर्ने त्यो टिचरहरूको थप दरबन्दी थप सरकारले गरिदियो भने त प्राइभेटहरू त्यसै सुकिहाल्छन् नि। त्यो त सरकारले गरिदिनु पर्ने हो।
होइन भने तपाईँ आफै पनि सरकार हुनुहुन्छ नि, चन्दननाथ नगरपालिकाको एउटा सरकार प्रमुख हुनुहुन्छ, यहाँको नगरभित्रकोलाई पनि नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँ स्वायत्त सरकार होइन र भने तपाईँ
अनि त्यो यस्तो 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 छ सरकार है, अनि यस्तो छ होइन, हो त्यो हो तपाईँले भनेको स्वाभाविक हो। हामी स्वायत्त सरकार हामीले गर्न सक्छौँ, तर हाम्रो आय छैन नि, हाम्रो सबै लास्टमा आएर आउँछ, आर्थिकमा अडिन्छ। आर्थिकमा अब हाम्रो वार्षिक हेर्नु न, राख्दा त्यो 2.5-3 करोड रुपियाँ राख्छौँ, 1 करोड पनि उठ्दैन राजस्व। जब कि हामीलाई मिनिमम त्यस्ता त्यस्ता शिक्षा स्वास्थ्य सबैले मिनिमम 10देखि 5देखि 10 करोड रुपियाँ उठ्नुपर्छ हामीलाई त्यो गर्नलाई हाम्रो आँकडा अनुसार, तर उठ्दैन, राजस्वै उठ्दैन।
वार्षिक कति इन्कम हुन्छ हाम्रो नगरपालिकामा?
1 करोड रुपियाँ इन्कम हामीले राख्दाखेरि बजेटको आधारमा 2.5-3 करोड राख्छौँ, तर यो वर्ष पनि 1 करोड 10 लाखको हाराहारीमा छ अहिले लास्ट बजेट उ गर्दाखेरि पनि। भने हामीलाई त हाम्रो इन्कम सोर्स नै सरकारी इन्कम घटाउँदै गएको, अनुदानहरू घटाउँदै जाँदैछ, हाम्रो आय लिने आय गर्ने ठाउँ केही पनि छैन। अनि त्यो भएपछि त मेलै खाएन कि नेपाल सरकारले घाटा यता घटाइरहने हो।
केही दिनपछि नीति कार्यक्रम ल्याउँदै हुनुहुन्छ, अब कसरी केन्द्रित भइराख्नु भएको, कुन विषयमा अब केन्द्रित भएर जानुहुन्छ अगाडि?
हजुर होइन, यस्तो छ नीति कार्यक्रम हामीले गरेका। अब जुन यो सबैभन्दा हामी त पहिला कृषिमा जान्छौँ। अहिले कृषिलाई प्राथमिकता दिउँ भनेर, किन हाम्रा खेत बाढीहरू धेरै बाँझा भएको अवस्था देख्छौँ। अब बाहिरको आए तरकारी पनि इन्डियाको तरकारी खाइरहेको छ यस्तो सिजनमा पनि हामीसँग पर्याप्त यहाँबाट बाहिर जाने सिजनमा इन्डियाको तरकारी खाने अवस्था आइरहेछ। अनि हामीलाई चाहिने पर्याप्त स्याउहरू फलफुलहरू छ यहाँ, यहीँ चाहिने ठाउँमा यहीँ कोल्ड स्टोर राखेर यहीँ गर्नुपर्ने ठाउँमा अब इन्डियाको केरा र आँपहरू आइरहेछ।
भनेपछि त्यो अर्ग्यानिक उत्पादन हुने ठाउँमा चाहिँ अब सडेको खानुपर्ने हुन्छ,
त्यो अर्ग्यानिक साह्रो सडेको चिज खानु परिरहेछ। अब त्यसलाई कसरी अब लिने, अनि यसलाई नियन्त्रण गर्नलाई सबैभन्दा के गर्नुपर्छ, हामीले ल्याउने कार्यक्रम र हाम्रा नगरपालिकाले दिने कार्यक्रम र यहाँ हामीसँग जोडिएको जो सङ्घ संस्था ठुलो 20-30 करोड रुपियाँलाई जोडिने संस्थालाई हामीले के तपाईँ प्याकेजको रूपमा गइदिन्छु भनेको छौँ।
यसलाई नियन्त्रण गरेर के गर्नुहुन्छ त अब चाहिँ?
जस्तै अहिले लिबरलाई टोटल तरकारी मात्रै हेर्नुहोस् तपाईँले, सेक्टर वाइज एउटा 100-200 रोपनीको एउटालाई घेराबार गरेर तरकारी उत्पादन गरिदिन्छौँ। त्यसको बजारीकरण गर्ने काम हामी नगरपालिकाले गरिदिन्छौँ। तपाईँले त्यसलाई हेल्प मात्रै गर्नुहोस्, त्यो बजारमा आयो त्यो बजार कहाँनिर बिक्री गर्ने भन्ने चाहिँ नगरपालिकाले हामी पूर्ण व्यवस्था गरिदिन्छौँ भनेर त्यस्ता। अनि नगरपालिकाले पनि एक दुई ठाउँमा फेरि सुरु पनि गरिसकेका छौँ हामीले यो सालबाट। हामीले 9-9 वटामा
यहाँले भने जस्तो चाहिँ उत्पादनलाई जोड दिने सँगसँगै युवाहरू देश विदेश पलायन हुँदै गइराखेको छ, अब यहाँभित्र चाहिँ रोजगारको सिर्जना गर्नुको निम्ति उद्यमशीलताको विकास गर्नुको लागि के सोच्नु भएको छ मेयर साहब?
त्यसबाट अब यस्तो छ, हाम्रो सबैभन्दा कस्तो रहेछ भने चलन, म भर्खर 2 वर्षमा यसो अनुभव गर्दै आउँदाखेरि हाम्रो विकास गर्ने क्रममा चाहिँ अब जस्तै युवा 10 क्लास पास भएपछि 11-12 पढ्दै गर्दा के गर्ने, रोजगार म मेयर जस्तो मेयरको चिया कार्यकक्षमा आएर ल मेयर साहब यहीँ गरेर के खान्छौँ हामी, देशलाई देखाउँछौँ भन्ने छोडेर जति चाहिँ जब 10 पास गर्छन् 11 पास 12 उहाँहरूले बाहिर जाने खालि सर्टिफिकेट ऊ मात्र माग्न आइरहेको अवस्था छ कि त्यो सिफारिसहरू।
अब भनेपछि युवाहरूलाई यहाँ रोक्नेको निम्ति र उहाँलाई चाहिँ यहाँको भविष्य देखाउनुको निम्ति के चाहिँ योजना छ त तपाईँको?
अब हाम्रा अनि त्यही त हाम्रा कार्यक्रममा हामीले के भने अहिलेको नीति तथा कार्यक्रममा के ल्याउँछ, अब यो ठोस यो सिमेन्ट सरियाले जुडा ठुला ठुला भवनमा ठोस दिनुभन्दा अब यो क्षमता वृद्धि कार्यक्रममा चाहिँ कति लगाउने भनेर आज भोलि नै हामी कार्यपालिका निर्णय गरेर अनि त्यसरी जाने भन्ने हाम्रो मेन कसरी रोक्ने, अब यो कृषिलाई कसरी अगाडि लिने अनि युवालाई कसरी रोकेर यो सब यो
यस, यहाँसँगै अब प्रदेश केन्द्रको सङ्घीय सरकारको कुरा पनि छ। अहिले चाहिँ अब नीति कार्यक्रममा यो नगरपालिकाले कति चाहिँ सङ्घीय बजेट विनियोजन भयो,
सङ्घीयको त राम्रो आएको छ हामीलाई।
कति चाहिँ अहिले चाहिँ
अहिले हामीलाई समथिङ सहरी विकास र तपाईँको हाम्रो हामीलाई यो नगरपालिका गरेर समथिङ 70 करोड रुपियाँ समथिङ आएको छ एउटा सहरी विकास।
प्रदेश सरकारसँग समन्वयको अभाव छ भन्ने कुरा आइरहेको छ।
त्यो होइन यस्तो यस्तो
समन्वय किन चाहिँ तपाईँको अब यो प्रदेश सरकार अब तिन तहको सरकार तिनतिर फर्किराखेको छ भन्ने कुरा जनगुनासो आउँछ बेला बेलामा, अब यहाँले कसरी लिनुभएको छ?
होइन, त्यो त यथार्थ म त सङ्घीय प्रदेश त रहनै नरहोस् भन्ने मेरो चाहना छ। हुन भोलि म पनि योभन्दा अगाडि प्रदेश मान्य लडेको हुँ, त्यसको जवाबदेहिता म पनि भित्र पर्थ्यो, भित्र म पनि पर्छु, तर के हुन्छ
भनेपछि यहाँको भनाइ यो प्रदेश भनेपछि टेन्डर मार्फत जानुपर्छ,
गर्नु पाउनु किनभने टेन्डरमा जान्छौँ, किन कसरी जान्छ भने हामीले पठाएका कार्यक्रमहरू प्रदेशले एउटा नै हाल्दैन हामीलाई
भनेपछि यहाँको भनाइ जस्तो आफ्नो स्थानीय तहको पाइपलाइनमा आउनुपर्छ,
पाएन। हामीले जो वडा सूत्रमा आइदियो भने सबै राम्रो।
जस्तो तपाईँको सूत्र मार्फत आइदिँदा राम्रो हुन्छ।
हामीले पठाएको जुन लेखेर पठाउँछ, जुन जनतालाई जुन वडामा के चाहिएको त्यो लेखेर पठाउँदाखेरि ठ्याक्क अपोजिट भएर विकास निर्माण रामेको गर्दै
भनेपछि त होइन, ग्राउन्डमा स्थानीय सरकारको मतलब यहाँको तपाईँको वर्गीकरण त तपाईँले गर्नुहुन्छ नि, यहाँको विकास यहाँ आवश्यक छ भनेर त तपाईँले स्थानीय सरकारले मापदण्ड तोक्दैन भने
त्यो गर्छौँ। अनि स्थानीय होइन, हामी अहिले गऱ्यो भोलि गर्छौँ, नगरसभामा गरिहाल्छौँ। तर हामीले गराएको भने हामीले गरेको चिजहरू, हामीले निर्णय गरेर पठाएको चिजहरू एउटा पनि सही भएर आउँदैन।
भनेपछि तपाईँ थ्रु आउनुपर्छ भन्ने तपाईँको
रामेको घरदेखि स्यामेको घरसम्म भनेर तोकिएर आउँछ
भनेपछि त्यो उहाँहरूको प्रदेशको आफ्नै बाटो छ, भने तपाईँ समन्वय गर्न अब समन्वयको अभाव देखिन्छ।
आफ्नै छुट्टै बाटो छ गर्नु। त्यस कारण अनि समय अब होइन, हामीले त के गरिदिएका छौँ अहिले तपाईँको यो मुख्यमन्त्री रोजगार आइरहेछ, त्यसलाई कसैले घटाउन पाउँदैन, आइरहेछ। जुन अनुदान दिन्छ नि, विशेष अनुदान ऊ छ नि, समपूर्ण अनुदान ऊ दिन्छ पैसा, त्यो हामी नलिने भनेर निर्णय नगरेर पठाइदिएछ, एउटा पनि पठाएको छैन, एकचोटि आएको पनि छैन। हामीले पैसा लिने यसै गरेको छैन, नगरेर उनीहरू कार्यक्रम नपठाइदिएको हामीले प्रदेशलाई। सङ्घ त सङ्घबाट त राम्रो आएको छ हामीलाई।
ओके, अलिकति पर्यटनका कुरा जोड्नु मेयर साहब, जस्तो कर्णाली प्रदेशको जुम्ला निकै आफै स्थानीय पर्यटन प्रवर्धनको लागि निकै सम्भावित क्षेत्र देखिन्छ। पर्यटन प्रवर्धनका लागि आर्थिक उपार्जनको लागि मुख्यबाट चाहिँ ओए पनि गन्तव्यलाई पनि लिन सकिन्छ पर्यटनका लागि। जुम्लालाई कसरी लिनु भएको छ जुम्ला यसलाई चाहिँ?
अब यस्तो छ यहाँ त कस्तो देखेँ भने मैले त जुम्लामा योभन्दा अघिल्लो कार्यकालमा गर्ने जनप्रतिनिधिहरूले कर्मचारीहरूले पर्यटनको लागि केही रकमहरू भयो, त्यसको व्यवस्थापन एउटा त्यो केही गरे होला, अलिक बढेको होला जस्तो मलाई लागेको थियो। त पर्याप्त छ नि हाम्रो जुम्ला चन्ना नगरपालिकामा पनि पर्याप्त धिमी पार्क छ। अब चन्ना भइरहेको छ, पातरासी भयो, रारा जाने टुरिस्ट एरिया सबै छ, यहाँ हेर्ने चिज सबै छन्, देउलहरू छन्, सबै छन्। तर कस्तो यहाँ पर्यटन बोर्ड भन्ने गठनै भएर छैन अहिलेसम्म,
ए भनेपछि पर्यटन बोर्डै छैन
बोर्डै छैन। जहाँ पर्यटन पर्याप्त अथाह सम्भावना छ भनेर विदेशीहरू आएर भन्छन्, नेपालका आउने प्रत्येक आउने यहाँ पाहुनाहरू चाहिँ होइन यो नगरपालिका यो जिल्ला पर्यटनमुखी है, तर पर्यटनलाई बढी उद्देश्य छन्, तर पर्यटन बोर्ड भन्ने पनि गठन छैन नगरपालिका। अहिले त्यसमा अहिले भर्खर होइन हो त्यही छ दुईवटा तिनवटा रारा जाने बाटो।
भनेपछि त तपाईँको नगरपालिका भएर नै रारा जाने बाटो पनि छ नि, कसरी जोड्नुहुन्छ त यसलाई चाहिँ त पर्यटन प्रवर्धनका लागि स्थानीय जस्तो अब जस्तो चाहिँ त होमस्टेको कुरा यहाँ त देश विदेश घुम्नु भएको छ, तपाईँ अध्ययन गर्नुभएको छ, यहाँ होमस्टेको कन्सेप्ट मार्फत चाहिँ तपाईँको यहाँ बस्ती छनौट गर्न सकिँदैन भने
अनि त्यो मैले होइन होमस्टे सबै जाने त्यो सकिन्छ गरे भने यो मैले के देखाएको छु, योभन्दा पहिला धेरै बस्ती छनौट गरेपछि व्यक्तिको घर बनाए जस्तो भयो, होमस्टेहरू बने कि होमस्टे बन्ने अनि व्यक्तिको घर बनाएर बसोबास गर्ने त्यस्तो बनिरहेछ। अब मैले त्यस कारण जनता नगरपालिकालाई पर्यटनलाई अलिक बढावा दिनलाई मैले चाहिँ यो वर्षबाट गएको वर्षबाट चाहिँ पर्यटन बोर्ड नै गठन गरेर त्यसको अध्यक्ष आफै बसेर त्यसको अर्को फेरि अरू यसो शाखा खोलेर अनि अलिक पैसा 5-10 लाख रुपियाँ छुट्याएर बल्ल अहिले तपाईँको यो कृषि हाट बजार प्रत्येक शनिबारमा त्यो चलाइदिएका छौँ। भर्खर सुरुवात छ, जिरोबाट चाहिँ हुँदैछ। प्रत्येक शनिबार बिहान 8 बजे 12 बजीसम्म स्थानीय उत्पादनहरू चाहिँ अर्ग्यानिक उत्पादन मात्रै ल्याएर राख्नु भनेर गरिरहेको छौँ।
स्थानीय उत्पादनहरू चाहिँ
भर्खर सुरु भएको छ अहिले। र अनि हामीलाई जो चन्दा नगरपालिका गेट छिरेपछि कुन गाउँ कुन ठाउँ कति किलोमिटर छ, कुन गाउँ कहाँनिर पर्छ, कुन ठाउँ के छ, कुन टोलमा कुन टोल छ भन्ने छैन। त्यसको लागि इन्डिकेटर साइनहरू अब सबै त्यो अब चन्दा नगरपालिका सूचना जस्तो चन्दा नगरपालिका गेट छिर्न बित्तिकै योभन्दा अगाडि गाउँ, यो गाउँभन्दा अगाडि गाउँ कति किलोमिटरमा पर्छ, कति सय मिटरमा पर्छ र कुन गाउँ
भन्यो भने त्यहाँ अब सूचना केन्द्र राख्नुहुन्छ सबै इन्फर्मेसन। भनेपछि त्यो त चाहिँ तपाईँको टेक्नोलोजीको दिने कि अथवा चाहिँ तपाईँको बोर्डै बनाएर राख्नुहुन्छ, होर्डिङ बोर्ड राख्नुहुन्छ,
बोर्डै राखेन, इन्डिकेटर जस्तो मैले यहाँबाट तपाईँ यहीँनिर छु, अब हस्पिटल जाँदाखेरि
त्यसले पर्यटकहरूको गन्तव्यको लागि जानकारी हुन्छ।
गन्तव्य जानकारी एकदम त्यो यहाँनिर यो गाउँ रहेछ, यो ठाउँ रहेछ, यति किलोमिटर छ, यसको दूरी यति, यसको भनौँ अब त्यहाँको घर सङ्ख्या यति भन्ने हुन्छ नि सबै, त्यो सबै राखेर प्रत्येक वडा वडाको इन्डिकेटर राखिदिने हामीले अब त्यो तयारी गर्दैछौँ कि।
ओके, अब यो बजेटका कुराहरू गरौँ न मेयर साहब, जस्तो अहिले चाहिँ अब गएको चाहिँ वर्ष यो चालु अब कति बजेट विनियोजन गर्नुभएको थियो,
हामीले चालु आवामा 63 65 करोड गरेका थियौँ,
अहिले त्यो अनुसार काम भइराखेको छ त? विकास पूर्वाधार कामहरू गतिशील भइराखेको छ
काम भइरहेको छ, भएन। त्यही त, त्यो कस्तो भयो भने राजस्व नेपाल सरकारले के दिन्छ भने सङ्घीय सरकारले ल चन्दा नगरपालिकालाई यो वर्ष आउँदो 80-79 सालको आउँदो 8 करोड रुपियाँ राजस्व आउँदैछ, तपाईँहरूले बजेट विनियोजन गर्नुहोस् भन्नुहुन्छ। अनि हामीले के गर्यौँ, नगरसभा अब 10 गते हुन्छ नि, त्यही बजेटको आधार मानेर हामी भन्छौँ। अनि हामीले के गरेर सबै वडामा सबै उमा त्यो पैसा 8 करोड रुपियाँ के गर्छ विनियोजन गरेर बाँडिदिन्छौँ होइन। जब फागुना चैत आयो, अब अहिले आयो हामीलाई कसो 3.5 करोड रुपियाँ पठाइदिएन हेर्नुहोस्। अब हामीले योजना बाँडिसक्यो, योजना पूर्ण रूपमा कार्यान्वयनमा आएर बनिसक्यो, तर हामीसँग पैसा छैन, अब पठाउनु भन्थ्यो।
भनेपछि त्यो उधारो चाहिँ बजेट भएको छ
उधार अब अर्को यो वर्ष आएको बजेटबाट तानेर दियो भने अर्को वर्ष अब अर्को वर्षको बजेट कस्तो होला तपाईँ अनुमान नहुनु त, अनि उधारै गयो नि त। त्यस्तो छ एकदम स्थानीय तहमा त एकदम कठिन।
भनेपछि काम गर्नु निकै कठिन छ मेयर साहब।
फेरि व्यक्तिलाई
अब मेयर साहबले अलिकति यो चाहिँ यो भवनको स्थिति अहिलेसम्म निर्माण कम्प्लिट भइसकेको छैन, चन्दना नगरपालिका भवन चाहिँ
यो चाहिँ अब एक महिनामा गर्छु भनेर हुन त मलाई 3 महिना अगाडि दिन्छु भनेर एग्रिमेन्ट गरेको निर्माण व्यवसायीले।
यो कहिलेसम्म कम्प्लिट हुन्छ?
अब मैले हामीले भिजु भर्खर बोलाएर तपाईँ 2 महिनाभित्र हामीले दिनुपर्छ, किन हामीले बस्न एकदम साँघुरो अप्ठ्यारो भयो भनेर भनेपछि मैले 1.5 महिनामा दिन्छु त भन्छ, अब के दिन्छ होला। अलिकता यिनीहरू आफ्नै बाध्यकारी भएर अलिक ढिला जस्तो लाग्छ। अब के अब त्यो उनी हो, तर यो घर 1.5 महिना 2 महिनाभित्र दिन्छ।
तपाईँले अनुगमनको पार्ट त हेरिराख्नु भएको छैन,
राखेको छु सबै राखेको अनुगमन, हामी अनुगमनहरू कामै गर्दैनौँ। त्यो त हामी त अहिले त अनुगमन त पुरो टाइट यस्तो अनुगमन हुन्छ कि
तपाईँ त निर्माण व्यवसायको पनि पेसागत मान्छे हो तपाईँ।
निर्माण एकदम हाम्रो त त्यो त आफ्नो पढाइ भन्दै भन्दैन, एकदम टाइटली हुन्छ त्यसमा त यो अनुगमन पाटो त।
हो।
ओके, समय दिनुभयो, समय सन्दर्भमा जनतासंग जनप्रतिनिधि कार्यक्रममा समय दिनुभयो, धन्यवाद मेयर साहब।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राजुसिँह कठायत, चन्दननाथ नगरपालिकाको मेयर साहब हुनुहुन्छ। हामी जुम्ला जिल्लामा आएर चन्दननाथ नगरपालिका उहाँकै कार्यकक्षबाट जनताका साझा कुराबारे जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।